नमस्ते झोरले।
आज हामी
नयाँ दिन नयाँ काम लिएर आइसकेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
धन्यवाद।
आज चाहिँ हाम्रो काम हो यो। यहाँ चाहिँ दुईटा लेयर प्लास्टिक छ नि त, छ एउटा लेयरको यो भित्रको लेयर निकालेर फालिदिने हो। अब यो सबै अब गाह्रै काम हो, सबैभन्दा नभनौँ गाह्रै काम हो। यो चाहिँ हात खुट्टा ज्यान दुख्ने काम हो। अब यो चाहिँ हामीले यो गरिसक्यौँ, यसको चाहिँ हामीले भिडियो गराएनौँ किनभने मोबाइलमा स्पेस भएन होइन त। धेरै भिडियो स्टकमा हाम्रो धेरै भिडियो भयो कि पेन्डिङमा, त्यही भएर हामीले यो चाहिँ बनाएनौँ। यो चाहिँ सोधुक गरेको हो। अनि यसमा चाहिँ हामीले यो टाँस्यौँ, प्लास्टिक लाएर नि टाँस्यौँ पनि। यो कामले गर्दा शरीर चल्न नमिलेर दुखेको छ तिनैजनाको। मेरो कताबाट दुखेको छ अरे, मेरो भन्दा यो त पुरै यो साइड हो कि, दुई साइड यस्तो दुखेको छ। नानीको र मेरो चाहिँ सेम हो। अनि यो चाहिँ गरिसक्यो। अब यो चाहिँ यो यताको साइडको यो क्लिप निकाल्नु पर्यो सबै। यता चाहिँ बेर्रेको छ क्या हो, यो क्लिप निकाल्ने हो। अनि यो माथिबाट सबै झारिदिने हो प्रभु। अझ यो कति गर्मी छ कि झनै कालो पनि छैन हाम्रो माथि त केही लाएको पनि छैन। अब झनै यो एउटा प्लास्टिक निकाल्छ यहाँ छिर्न नसक्ने हुन्छ। यो बढारेर गर्दा पनि हुन्थ्यो तर फेरि अगाडि नै गर भन्छ। यो दुइटाको डिस्कस चल्थ्यो, अब यो दुइटा कुन साइडमा जाने भनेर। एउटाले बाठो भएर प्लास्टिक बोरा लगाएर राखिसकेको छ भनिसक्यो एउटाले। यिनीहरू अब आफ्नो काम सुरु गरे। ल ल छिटो काम सुरु गर। यहाँ यता साइडमा पर्नेलाई चाहिँ यसरी मुनि छिर्नुपर्छ, त्यही भएर पालै पिलो भनेको। यसरी चाहिँ यहाँ चाहिँ अलिक गाह्रो हुने हुन्छ। अब यो चाहिँ हात दुख्ने काम हो, यसरी निकाल्नु पर्यो। यो चाहिँ हात दुख्ने काम हो। यसरी यसलाई निकाल्ने हो नि, यो सबै निकालेर प्लास्टिकलाई चाहिँ यसरी निकालिदिने हो। म चाहिँ पहिला यिनीहरूको भिडियो गर्नु पऱ्यो नि त। मेरो भिडियो त गरिदिने मान्छे हुन्न न त अनि मैले यसरी एउटा उतापट्टि साइडमा चाहिँ सजिलो छ, ग्याप छ, त्यही भएर सजिलो। यहाँ चाहिँ अलिक मुनि छिर्नुपर्छ कि यताबाट यो गोराङको मुनि। मेरो काम चाहिँ यो दुइटाको, यो एकजनाले यो साइड एकजनाले यो साइड निकाल्ने। मेरो चाहिँ माथि माथिको यो भर्याङमा चढेर पुरै माथि माथिको निकाल्ने काम हो मेरो चाहिँ। यो अगाडिको यो पछाडिको निकाल्ने काम हो मेरो चाहिँ। तिनजना छ, न छोरा मान्छे छ, चाहिएको नि कोही छैन, आफै आफै गरेको छ होइन त। अनि यतातिर चाहिँ यो चाहिँ फोहोर छ, पुरै फोहोर छ, सफा पहिला बढार्नु पर्ने, बढार्ने त नामो निशान लिन्न। यतापट्टि चाहिँ यस्तो ग्याप छ, त्यही भएर सजिलो छ। त्यही भएर अघि नै दिदीले बाठो भएर उता लगेर राखिहालेछ भनेर भनौँ। तिमीहरू बाटो साटो केही हुन पर्दैन। एउटा यो चारवटा हाउसमा हो यस्तो भएको, यस्तो भएको दुई दुईवटा हाउस, एउटामा नानी यता, अब दुई नम्बरमा नानी यता, अन्सा दिदी यता। मैले भाग लगाइदिएँ, न कसैको मन दुखाइ न कसैको। अब चाहिँ यो चाहिँ मेरो काम हो, यो भर्याङमा चढ्ने चाहिँ कुन होला, यस्तो भर्याङ पनि मिलाएर गएछन्। मेरो काम चाहिँ यहाँ चढेर यो निकाल्ने हो, तर अघि म माथि गएको थिएँ एकछिन, माथि काम परेर जाँदाखेरि हाम्रो अनिसा बहिनीले सबै निकालिदिनु भएछ। अहिले चाहिँ यो मेरो काम। अब मेरो यो डोरी मात्रै खोलिदिए हुन्छ। क्यामेरामा म आएको छु छुइनँ, मलाई थाहा नै छैन। अब मेरो काम चाहिँ पछाडि जाने हो। यो दुईटा चाहिँ आधा आइपुग्न लागिसकेछ, आधाको आधा आइपुगेछन्। यो पाइप चाहिँ आधाको आधा आइपुग्यो भन्ने सङ्केत हो है। एउटा चाहिँ अलिकति अगाडि छ। सजिलो ठाउँमा गर्ने मान्छे त अलिक छिटो हुने हो, गाह्रो कामकोलाई तार्न परेन हो कि होइन बहिनी? अनि सँगसँगै छ त दुईजना, ट्विनिङ हो नि फेरि दुईजनाको पुरै सेम टी सर्ट लगाएर आएका छन्। मेरो काम चाहिँ भर्याङ बोकेर हिँड्ने काम हो पछि।
चाहिँ यति हो यो साइडको, अनि त्यो साइडको यो दुइटा चाहिँ यहाँ आइपुग्यो, एउटा यहाँ एउटा त्यहाँ आइपुग्यो। अब म चाहिँ अर्को हाउसमा गएर यो पछाडिको निकाल्दै गर्छु। अहिले पछिलाई सजिलो हुन्छ, छिटो सक्यो भने अहिले लास्ट हाउसमा यिनीहरूलाई तान्न सक्छु। अब सबै निकालेर सकियो। मैले यो पछाडि पछाडिको चारवटा हाउसको सकाएर आएँ, यो दुइटाले यो सबै सकाएँ। अब यसलाई चाहिँ यो प्लास्टिकलाई चाहिँ जताबाट मेसिनले तान्न मिल्छ अगाडि त्यतै तान्ने हो। अब यसलाई चाहिँ यता तान्ने हो, यताबाट तान्ने हो मेसिनमा। अब तान्न रेडी भयो। तिमीहरू दुइटा किन हाँस्यो लु भन त? मैले चारवटा हाउसको सकाएर आइनँ त। यो दुइटाले चाहिँ यो सकाएँ। नानीले तान्यो तिमीलाई? तान्यो नानीले? यहाँ फेरि मोबाइल स्ट्यान्ड नि खतरा छ कि, त्यही भएर अड्डिहाल्छ नि फेरि। अब चाहिँ यहाँ मरुन्जेल न्वारानदेखिको बल चाहिँ अब यहाँ लगाउनु पर्छ। एउटाले बुद्धि लाउँदैन, बल मात्रै लाउँछ फेरि। त्यो केमा अड्क्यो? हो, त्यसमा अड्क्यो। डन्डीमा यो लागेको डन्डीमा हो कि अड्केको त्यो? हो त्यहाँ। अलि उता जानुपर्छ। हो, बल्ल, अब त्यहाँ अड्किन भएन अब।
ए, तान्दै हुनुहुन्छ। यस्तो भयो। सर। कोरियाको काम।
तिमीलाई यो एउटा हाउसमा सुख दिएको भनेर यसरी गर्ने हो। अर्को हाउसमा तिमी हो त। नयाँ मान्छे नसिकेर पुरानो मान्छेहरू गइहाल्छ।
है, यही हाउसमा डढी सुख। ओ, तिलिक्कै घाम लाग्यो। के साह्रो घाम लाग्यो यो कहाँबाट? त्यही नै दिदी, यो टोपी कहाँ गयो? ओ, मम्मी। लिएर आऊँ।
यो टोपीले त हुँदैन तिमीहरूको, यो राम्रो अर्को टोपी। भइसक्यो। हिजो कामले यो पुरै दुख्यो। यो दुख्यो। अब यो कामले झन् सबै शरीर दुख्छ। तान्दा तान्छ, अगाडि अगाडि नतान्ने गर्नु।
ऊ, पारिबाट यहाँसम्म आइसक्यो, यहाँसम्म। ल। मम्मी, यो गर्मी मरिन्छ होला अब यस्तै हो भने त चाँडै। नेपाल पुगिन्न जस्तो छ यो गर्मीले, कोरियाको गर्मी। यसरी
अलिअलि यतिको शीतल हुन्छ, अब टिङलिङ सिधै घाम हाउसभित्र।
यस्तो साह्रो घाम छ कि।
पुरै हाउस अब टिङलिङ सिधै एउटा छाया पनि परेन। अरूको सबैको हाउसमा माथि कालो लगाएको छ र शीतल छ, हाम्रो त्यो पनि लगाएको थिएन। अब यो दुईवटा प्लास्टिक भएको नि उका सिधै घाम यहाँभित्र परेको। अब यो घाममा, यस्तो घाममा पानी अब यहाँ उसको बढार्नुपर्छ। बरु यो खुल्ला घाम, बाहिर चाहिँ बरु हावा आउँछ कि है, यता बरु हावा आउँछ। घाममै भयो भने हावा त आउँछ, डढ्छ मात्रै। अब यसमा डढ्ने पनि गर्मी पनि दुइटै डढेर कालो हुन्छ। हाउसमा चाहिँ त्यस्तो कालो लाउँछ, त्यस्तो कालो। हो, त्यस्तो कालो लाउँछ अनि अलिक शीतल हुन्छ। हाम्रो चाहिँ त्यो पनि लगाउँदैन। अब त्यही यो दुईवटा प्लास्टिक भएको नि निकालेर फालेँ। अब झनै गर्मी।
यो दुइटाको टोपी छाता टोपीले साथ नदिएर टोपी नलाई काम गरे। अब चाहिँ यो दुइटाले टोपी फेर्छ अरे। अघि भर्खर पानी पर्ला जस्तो थियो यो है।
कालो कालो भएको थियो।
अँ, अहिले भर्खर भरे बेलुकाबाट पानी थियो, अहिले त घाम लागेर टिलिक्कै मर्नु भयो। अब छको पालो यो 2 नम्बर हाउसको चाहिँ यो। अब यसलाई चाहिँ यिनीहरूलाई सिधा गराउने हो। अरू चाहिँ यो चाहिँ थात्की गरिदिने हो बन्द। अब यो चाहिँ यो एउटा मात्रै एकैचोटि गऱ्यो भने चाहिँ गर्मीले यो घाममा गर्मीले छ नि, तर एउटा एउटा हाउस गर्नुपर्छ। उता हाउसको पालो अब झऱ्यो, अब चाहिँ झर्दैछ यसरी। उतापट्टिको हाउसको पछाडि हाम्रो अङ्गुर र यस्तो खाम छ भने यता चाहिँ यो खाम मात्रै छ पुरै। एउटा दुईवटा तिन चारवटा बोट छ, पाँचवटै बोट छ। यत्रो ठुलो ठुलो, यो भोलि पर्सि फल्छ, यत्रो ठुलो ठुलो हुन्छ फेरि, अनि खाने हो। म चाहिँ यो भर्याङ लिन आएको। यो हाउसमा चाहिँ यो लाउनु पर्थ्यो कि, तर योपालि चाहिँ तालकी के हुन्छ भनेर नलाएको। चाहिँ हाम्रो तरकारी रोप्ने ठाउँ है। यता चाहिँ आलु रोपेको थियौँ, निकालेर लगिसक्यौँ। अरूको हाउसमा यस्तो कालो लगाएको, सेतो, यो हाउसमा चाहिँ सेतो लगाएको छ। यो माथि यस्तो जाली, यसलाई भन्छ अलिक तै बेसी शीतल त हुन्थ्यो। अरूको हाउसमा यसरी लगाएको छ, हाम्रो चाहिँ यो टिङलिङ्ग पऱ्यो घाममा अलिअलि शीतल आउँथ्यो, त्यतिको अलिअलि भयो भने शीतल आउँथ्यो। अहिले त छैन, सिधै यो एउटा प्लास्टिकको अब भरमा गरिसकेँ। अब म चाहिँ यो भर्याङ बोकेर जानुपर्ने हुन्छ उता। कुनै कुनै यसले यस्तो दिमाग खराब गराउँछ। अब यो जेल्लिएको छ प्लास्टिकमा, अब यसलाई कसरी निकाल्ने अत्तो पत्तै छैन। यसलाई अब यता घुमाउँदा हुन्न, उता घुमाउँदा हुन्न, त्यो दिमाग खराब गराउँछ। अब तिनजना एउटै लाइनमा लागि पऱ्यो, एउटा छेउमै छ, एउटा यता छ। उताको साइड भ्याएर हामी दुईजना यता आएको हो। किन एउटा मान्छे वहीँ छोडिदियो भनेको त। यो चाहिँ अझ अलिक सजिलोसँग निस्क्यो यो एउटा चाहिँ। मेरो आफ्नो घर भएको भए यहाँ खुट्टा दुखेछ भनेर मरे नि चल्ने थिइनँ म। यहाँ यो खुट्टा कम्ती दुखेको छैन आज मेरो, कहिले कहिले दुख्छ कि मेरो। मेरो चाहिँ नाक छोडे घाँटी, घाँटी छोडे कान, कान छोडे मुख, मुख छोडे खुट्टा, खुट्टा छोडे हात, यतिको चाहिँ हुनुपर्छ। एउटा उहाँबाट आधा नै आइपुगेको छैन अघिदेखिको। हामी किन ढिलो भयो भनेको त यस्तो गाह्रो भएको रहेछ र पो ढिलो भएको रहेछ। गाह्रो पनि यही छिर्ने मुनतिर छिर्नेतिर हो कि गाह्रो हुने फेरि।
साह्रो।
एउटै हाउसमा के भयो अरे?
त्यसबाट मेरो मुटु ढुकढुक ढुकढुक। यो प्लास्टिक यो यसलाई।
अनि निकाल्दै सक्यो जसो गरे नि। के भयो अरे उसले उहाँ छेउदै गरेर आउने कति आत्यो होला, यहाँ एकछिन तान्ने उहाँ कता आत्यो। के भयो अरे तिमीलाई चाहिँ?
अब यहाँ ललक ललक भयो।
यो मान्छेले के किन लालक लुलुक हुन्छ भने बुद्धि लाउँदैन, एउटा पैसाको बुद्धि लाउँदैन, बल जबरजस्तै गरेर कन्धे पो लगाइरहेको हुन्छ त अझै।
यो क्लिपले यसरी छेच्यो भने निस्किहाल्छ।
अँ हो, त्यस्तो गऱ्यो भने नि हुन्छ, अलिकति दिमाग लाउने हो नि त। अनि के भने अलिकति यसरी घुमायो भने त मैले यसरी घुमाउँदै निकाल्दै गरेको थिएँ, त्यस्तो सजिलो भयो। उता त घुमाउँदा नि घुमाएन छ, यसरी अहिले पनि यहाँ आएर हेरेको त गर्दै पो बोलाइरहेको रहेछ।
माथि बल्ल।
खाएको
हेर्नुहोस् प्रभु, यस्तो छ हुनेवाला पति। परमेश्वर, तिम्रो बुढीले यस्तो दुःख गरिरहेको छु, पछि मलाई धेरै माया गरे।
यतिको चाहिँ हुनु पऱ्यो। हो, यही भिडियो देखाइहाल्नु है अगाडि नै बुढालाई।
यो क्लिप चाहिँ मलाई काटेर राख्नु पर्यो।
यसै त गर्मीमा अब झनै गर्मी गाह्रो छ हो। कतिवटा हाउस? 8वटा हाउसको यो प्लास्टिक नि झारेर आइसक्यौँ। 8वटा होइन, 4 4 8, 8वटा। यो चाहिँ सबैभन्दा ठुलो हाउस, सबैभन्दा गाह्रो हाउस। यता दुईजनाले छल्सा निकाल्दैछ। सबै निस्क्यो। पहिला यो प्लास्टिक यस्तो हल्लाउनु, कता कता अल्झेको छ कि छैन? त्यतिबाट अनिसा, यताबाट होइन, त्यो अल्झेको छ कि छैन, यता गर्नु पऱ्यो नि त। यसरी गर्दैछ दुईजना बहिनीहरू चाहिँ। अब यो माथि यहाँ यो डन्डीमा हिँड्दै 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 यहाँदेखि त छेउसम्म पुग्न पर्यो। यो उक्काउँदै थोरै छ त, यो उक्काउँदै जाने हो। फेरि हाइट फोबियावालै हो म फेरि। अनि दुईजना चाहिँ यताबाट यहाँबाट यो तलको निकाल्नु पर्दैन, यहाँ माथि माथि च्यापेको निकालेर यसलाई झार्नुपर्ने हुन्छ। माथितिर चाहिँ भयो कति त।
ल हामी चाहिँ यसरी निकाल्नुपर्छ प्लास्टिकको। यो ठुलो हाउस हो, त्यही भएर यहाँ बिचबाट निकाल्नुपर्छ। यसरी चढेर दुईवटा प्लास्टिक जोड्नुपर्छ नि त त्यहाँ बिचमा, ठुलो भएर यो हाउस।
टोपी लगाएर गाह्रो भयो। हो, त्यहाँ अड्याउने हो, हेर्नु, अड्याउने ठाउँ पनि कडा छ। अड्याउने ठाउँ पनि कडा छ, टोपी अड्याउने ठाउँ। हाम्रो यो हाउस यत्रो ठुलो छ, त्यही ठुलो भएर चाहिँ यसो बिचमा यसरी जोड्नु पर्ने भएर हो गाइज। हेर्नुहोस्, दुःख मेहनत, दुःख मेहनत कष्ट हेर्नुहोस्। त्यहाँ अडिनु कि बल लाउनु भएर होला। यसरी निकाल्ने हो। यताको एउटा उता साइड।
म यस्तो मान्छे हाइट फोबिया छ, यताबाट यता जान सक्दिनँ।
बल्ल तल जान्छ।
यत्तिको काम सिकाएर चेक पनि गर्नु, तिमी गर म हेर्छु भन्दैछ। त्यहाँ सिकाएर बुझेन भनेर काम बिगार्छ भनेर, अघि काम बिगारेर गाली खायो, त्यही भएर अहिले चाहिँ सिकाउँदैछ सिनियरले। यहाँ कोही छैन गरिदिने, आफै हो। यसरी कता कता के के बिग्रिन्छ आफै ट्याक ट्याक टुक्रुक जाने हो, गर्ने हो हाम्रो घरमा चाहिँ। आज फेरि यो शरीरलाई के भएको छ थाहा छैन, यहाँ हल्लिन पनि भएन, चल्न पनि भएन, दुखेर। गाह्रो काम पनि मैले केही गरेको छैन। हिजो पनि मेरो काम यो च्याप्ने मात्रै काम हो। त्यो गरुङ्गो न गरुङ्गो प्लास्टिक गुर्र पारेर उचालेको आठवटा हाउसमा यो मान्छे हो। आठवटा हाउसमा होइन, आठवटा हाउस र यो दुईवटा लाइन। त्यसपछि मैले गरेको भनेको कुन हो भने यो दुईवटा लाइन होला हो, त्यति हो कि उचालेको भनेको मैले। यो दुइटा सन्चै सजिलै छ, दुख्न चाहिँ दुखेछ अरे। मलाई जस्तै चाहिँ अलिक भइसकेको छैन। मलाई चाहिँ के भएको थाहा छैन, शरीर एउटा पनि त्यो उसै छैन, सियो कोप्ने ठाउँ पनि छैन नदुखेर। बोक्सी लगाए नि यही दुइटा हो मेरो, झाँक्री लगाए पनि यही दुइटा हो मेरो। तर यति दुखेको छ यो शरीर र पनि यता माथि माथि चढ्दै काम गर्नु परेको छ। हलो र चलो भएको छ कि त्यही पनि के अब एकछिन बसेपछि एकछिनमा उठ्नै नसकेर यिनीहरू दुइटालाई तान्दैन तान्दै भन्न पनि स्थिति आइसक्यो मेरो। बाहिर पानी परेर यस्तो आकाश कराउँदैछ, हामी भित्र काम गर्दैछौँ है। यस्ता ल्यान्डमा म सजिलै समाएर जान्छु, यो बिचकोमा चाहिँ सक्दिनँ म, अलिक गाह्रो हुन्छ, डर लाग्छ। यहाँनिर त छैन नि, यहाँ उक्काउनु चाहिँ पर्छ कि। यहाँनिर छ दुइटा, अनि त्यो उक्काउनु चाहिँ पर्यो। यहाँनिर चाहिँ अलिक गाह्रो हुन्छ नि, नभए यो डन्डी डन्डीमा त सजिलै हुन्छ। अहिले चाहिँ ट्याक्कै म आधामा आइपुगेँ यसरी। अब यो साइडकोलाई यो साइडमै झार्ने हो, यता साइडकोलाई यतै साइडमा झार्ने हो। अझ आधा सिँगै बाँकी छ, आधा चाहिँ सिँगै बाँकी छ। म चाहिँ यसरी बिचमा पनि रेस्ट चाहिँ हान्नुपर्छ है, यस्तो मिली नमिली यसरी बसेछु।
हेर्नु साथीहरू, मेरो साथी चाहिँ त्यहाँ त्यसरी चढेर निकाल्दैछिन्। हेर्नु, त्यत्रो माथि चढेर हाइटमा बिचरालाई कति गाह्रो भएर होला। अर्को बहिनी चाहिँ उता छिन्, झिक्दै छिन्। म चाहिँ यहाँ हो, यहाँ चढेर त्यो क्रिप झिक्ने। हाइट यस्तरी काम भइरहेछ। यसरी ठोक्दै निकाल्दो रहेछ यसले चाहिँ।
जस्तो सुकै गाह्रो सिचुएसनमा होस्, बस्न चाहिँ छोड्न हुन्न। रेस्ट टाइम, आफ्नो रेस्ट टाइम चाहिँ छोड्न हुन्न नि त केटी हो। हात दायाँ र बायाँ लानै मिलेको छैन र पनि यहाँ एउटा हात फेरि फेरि भिडियो गरेर भए पनि आफ्नो रेस्ट टाइम चाहिँ बस्नु पऱ्यो। म चाहिँ यस्तो तरिकाले बस्दैछु यो माथि यस्तो तरिका। फाइनली सकियो गाइस भन्यो। बल्ल बल्ल म यो छेउमा आइपुगेँ, यिनीहरू पनि आइपुगिसकेँ। नानी अब अलिकति बाँकी छ। यता त आएर नि यता अर्को काम सुरु गरिसक्यो। यताबाट अब यो पनि पुरै खोल्नुपर्छ। अब म चाहिँ झर्ने बाटो खोज्दैछु, त्यही हो। चढ्न चाहिँ म चढ्छु, झर्ने बाटो मात्रै भेट्दिनँ। अब भर्याङ पनि उता छ, अब यता झर्ने बाटो खोजेर झर्नुपर्ने हुन्छ। अब चाहिँ यो सकियो, गाह्रो भइसक्यो मलाई, रुन पनि मन लागिसक्यो। अब मेरा दुईटा बहिनीहरूले काम गर्दै रहेछ। अब यो चाहिँ योभन्दा तल झर्दैन, झर्न मिल्ने छैन। यहाँनिर डन्डी छ। अब यसलाई चाहिँ पहिला हाम्रो साउबा हुँदा चाहिँ पछाडि मेसिन ल्याएर सिधै यहाँबाट बाहिर निकाल्थ्यो, हामीलाई सजिलो हुन्थ्यो, हामीले यति मात्रै गर्दै हुन्थ्यो। यहाँबाट साउबाले मेसिनले तानेर लान्थ्यो, यो तल तल पनि गर्नुपर्ने थिएन, एउटाले यता गर्दैछ। अहिले चाहिँ हाम्रो साउबा छैन, त्यही भएर यसलाई अब काटेर मेसिन बोलाउन चाहिँ बोलाउँछ। अब हाम्रो आफ्नै मेसिन छ, अब चलाउने मान्छे छैन। अनि त अब मेसिन बोलाउँछ, बोलाउन चाहिँ प्लास्टिकहरू लाने तान्ने, अब कहिले बोलाउँछ थाहा छैन। त्यही भएर अहिले चाहिँ यो यसरी राख्नु त भएन। अब यसलाई चाहिँ काटेर टुक्रा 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 पारेर पोको पारेर बाहिर निकालेर राखिदिनु पर्ने हुन्छ। अनि अरू निकाल्न, अरूको चाहिँ निकाल्न छोडिदिने त्यतिकै। यो हाउसको चाहिँ यतिकै माथि हुन्छ नि त, अरूको हाउसको तल तल हुन्छ, यो हाउसको चाहिँ यहाँ माथि हुन्छ। त्यही भएर यसलाई चाहिँ यहाँ छोड्न मिल्दैन, पानी पऱ्यो भने पानी उस हुन्छ, जम्मा हुन्छ। अनि त्यही भएर यसलाई चाहिँ अब टुक्रा टुक्रा पारेर बाहिर निकालेर छोडिदिने हो। यो दुई साइडकै यसरी गर्दैछन् काटेर। यस्तो हुन्छ फेरि हाम्रो कोरियाको काट्ने कुरा चाहिँ यस्तो हुन्छ।
अझ सानो हो।
अझै यो त अलिक छोटो खाले हो, अझै लामो खाले पनि हुन्छ। त्यो नभेटाएर मैले त्यो ल्याउँछु भने चाहिँ नभेटाएको, तर योभन्दा त्यही सजिलो हुन्छ। हाम्रो नेपालको अर्कै हुन्छ, यो चाहिँ यस्तो हुन्छ यहाँको चाहिँ। अब यसलाई टुक्रा टुक्रा पार्ने हो। दिदीको ज्यान दुख्यो भनेर बहिनीहरूले सुख त दिएछन् कि, तर पनि म सुखै पाए पनि दुखी नै रहेको छ मलाई, रुनै मन लागेको छ मलाई। यो चाहिँ हाम्रो प्लास्टिकको अन्तिम हाउस हो। यसरी यो चेप चेपमा यसरी छिर्नुपर्छ, दुब्लो मान्छेहरू छिरेर निकाल्दैछन्। यो चाहिँ लास्ट हाउस हो। अरू हाउसको भिडियो बनाउने जागो नै चलेन, तागत नै चलेन। यो दुइटा चाहिँ यसरी एउटाले यताबाट सकाएर यता तान्न गएको कान्छी बहिनीलाई, कान्छी बहिनी आधातिरै छिन्। यता अलि अप्ठ्यारो छ, त्यही भएर उता अलिक सजिलो। मेरो काम चाहिँ यताको निकाल्ने, अगाडिको निकाल्ने हो। यो माथि माथि चढेर निकालेँ। अब यिनीहरूलाई त तान्ने तागत पनि छैन मेरो। काम पनि करै कले गर्नै पर्ने, कामै गर्न आएको, कामै गर्नुपर्छ भनेर मात्रै गर्दै हो म, नत्र भने म सकेकै छैन। कसैले कुट्ने मान्छे हुँदा त बिदा बस भन्यो भने पनि पैसा काटिन्छ भन्ने पिर पर्थ्यो, अझ बस भने नि हुन्थ्यो भएको छ, तर भन्दैन यस्तो बेलामा। काम गर्दिनँ भन्दा नि नमिल्ने, गर्छु भने सक्दै नसक्ने। यता यस्तो छ हालत, यता पनि छुट्टै छ पिर पीडा, उता छुट्टै होला। अलिक बढी नै चाहिँ भएको छ मलाई चाहिँ। अझ म त ज्यानको माया पनि नलागे जस्तो कि, हिँड्दा पनि ठोक्के नि ठोक्के जस्तो भयो। दुखिरहेको शरीर कति नै दुख्छ र अझै पनि भन्ने भइसक्यो यहाँ। अब यो एउटा बाँकी छ, यो लास्ट हो। बाध्यता, यो बाध्यता जबरजस्तीको बाध्यता छैन, सकेको छैन नि भन्न नपाउने बाध्यता हो यो। एउटा यता घुस्दै निकाल्दैछ।
के सानो बेकार लागेको?
यही मोबाइल समाउने बल पनि छैन मेरो हातमा। जति बेला पनि कोहीले मलाई बसिराख भन्ने नि हुन्थ्यो जस्तो भएको छ।
भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद। यसरी नै साथ सपोर्ट राखिरहनु होला, बनाइरहनु होला,
अँ हो, अन्सा दिदीले भनेको मान्नु होला।
मान्नु होला, सत्य हो यो कुरा।
भयो।